को मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
आगलागी, बाढी पहिरो दुर्घटना भएमा हर पल सहयोग पाइन्छ। फोन गरौँ 100मा। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक घरेलु हिंसा लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत चिचिला गाउँपालिका 3 पुखुवा दोभानका कामदार मजदुरहरू आन्दोलित भएका छन्। पटेल इन्जिनियरिङ लिमिटेडको ठेकेदार निमा निर्माण सेवा, छिरिङ कन्स्ट्रक्सन प्राली र चित्रा कन्स्ट्रक्सन प्रालीले कामदार मजदुरहरूको तलब लामो समयदेखि नदिएको विषयलाई लिएर कामदार मजदुरहरूले आयोजनाको काम साउन 19 गतेदेखि ठप्प पारेका हुन्। साउन 20 गते दिउँसो 2:30 बजेबाट चिचिला गाउँपालिका स्थित केराबारीमा रहेको पटेल इन्जिनियरिङ लिमिटेडको कार्यालय मजदुरहरूले बन्द गराएपछि दुवै पक्षको छलफलबाट रोकिएको तलब तत्काल उपलब्ध गराउने सहमति भई सोही दिनबाट काम सुचारू भएको अस्थायी प्रहरी बेस पुखुवा दोभान संखुवासभाले जनाएको छ। उक्त विरोध कार्यक्रममा गैर कानुनी क्रियाकलाप हुन नदिन अस्थायी प्रहरी बेस पुखुवा दोभान संखुवासभाबाट साउन 19 गतेदेखि प्रहरी टोली खटाई आवश्यक सुरक्षा व्यवस्था मिलाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्ला अदालत चैनपुरको साउन 23 गतेको फैसला आदेश अनुसार मोटरसाइकल दुर्घटनाका प्रतिवादी बालकलाई बाल सुधार गृह काठमाडौँ पठाइएको छ। जेठ 32 गते दिउँसो 4 बजे खातबारी नगरपालिका 9 तुमलिङटार स्थित नवदृष्टि आँखा अस्पताल नजिकै कोशी राजमार्गमा सभाखोलाबाट तुमलिङटारतर्फ आउँदै गरेको को 26 प 6503 नम्बरको मोटरसाइकलले पैदल यात्री खातबारी नगरपालिका 9 त्रिचोक बस्ने 41 वर्षीय शारदा कुमारलाई ठक्कर दिँदा मोटरसाइकल चालक सहित पैदल यात्री घाइते भएका थिए। घाइते पैदल यात्री शारदा कुमारको उपचारकै क्रममा मृत्यु भएपछि मोटरसाइकल चालक खातबारी नगरपालिका 1 बस्ने 17 वर्षीय परिवर्तित नाम संखुवासभा ङलाई साउन 2 गते प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
धर्मदेवी नगरपालिका 1 तेल्लोकमा एकजना पुरुष मानिस मृत अवस्थामा भेटिएका छन्। साउन 18 गते कोही कसैलाई जानकारी समेत नगराई घरबाट हिँडी बेपत्ता भएका धर्मदेवी नगरपालिका 1 तेल्लोक बस्ने 55 वर्षीय भीम प्रसाद जिमी साउन 23 गते राति घर नजिकै रहेको अलैँची बारीमा सडी गलिसकेको अवस्थामा मृत फेला परेको प्रहरी चौकी शनिश्चरे संखुवासभाले जनाएको छ। उक्त घटनास्थलमा थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट प्रहरी निरीक्षक बाबुराम कार्की सहितको अनुसन्धान टोली खटिगई आवश्यक कानुनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि चैनपुर अस्पताल पठाएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
राति सुतिरहेकै अवस्थामा अचानक बिरामी भई उपचारको लागि नुम प्राथमिक स्वास्थ्य केन्द्र लैजाने क्रममा मकालु गाउँपालिका 1मा एकजना शिक्षकको बाटोमा नै मृत्यु भएको छ। मृत्यु हुनेमा अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका 9 घर भई मकालु गाउँपालिका 1 वालुङ स्थित रहेको सिंहदेवी आधारभूत विद्यालयका शिक्षक 29 वर्षीय भद्रबहादुर शाही रहेका छन्। साउन 25 गते राति सुतिरहेका शाही अचानक बिहान अन्दाजी 4:30 बजे बिरामी भएपछि उपचारको लागि नुम प्राथमिक स्वास्थ्य केन्द्र ल्याइएकोमा बिहान अन्दाजी 8:15 बजे डाक्टरले मृत घोषणा गरेको प्रहरी चौकी नुम संखुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा जानकारी पाउन साथ साउन 26 गते मृतक साईको आफन्त नुम आएका थिए। आफन्तहरूको सहमतिपछि इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाबाट खटिएको प्रहरी टोलीले आवश्यक अनुसन्धान पश्चात शव पोस्टमार्टमको लागि सोही दिन जिल्ला अस्पताल खाँदबारी पठाएको र पोस्टमार्टमको कार्य सम्पन्न पश्चात शव आफन्तको जिम्मा लगाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
एकजना अचेत अवस्थामा रहेका बेवारिसे पुरुष मानिसलाई प्रहरीद्वारा उद्धार गरी उपचार पश्चात आफन्तको जिम्मा लगाइएको छ। साउन 29 गते दिउँसो अन्दाजी 12:15 बजेको समयमा खाँदबारी नगरपालिका 9 चिलाउने चौतारा बस्ने दिलबहादुर श्रेष्ठको घर नजिकै एकजना पुरुष मानिस अचेत अवस्थामा रहेको भनी स्थानीय मानिसहरूले जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी परिचालन कक्षमा जानकारी गराउन साथ खटिएको मोबाइल गस्ती टोलीले उक्त अचेत अवस्थामा रहेको पुरुष मानिसलाई तत्काल उद्धार गरी उपचारको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा ल्याएको हो। उपचार पश्चात होसमा आएका निज पुरुष मानिसलाई सोधपुछ गर्दा निजले आफू हाल धनकुटा जिल्ला धनकुटा नगरपालिका 1 स्थित छोरी ज्वाइँको घरमा बस्दै आएको र आफ्नो नाम 59 वर्षीय दालाक्पा शेर्पा भएको बताए पश्चात प्रहरीद्वारा निजको छोरी ज्वाइँ धनकुटा जिल्ला धनकुटा नगरपालिका 1 बस्ने कुमार तामाङसँग सम्पर्क गरी निज शेर्पालाई साउन 30 गते आफन्तको जिम्मा बुझाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
ग्रामीण भेगमा अपराध न्यूनीकरण गरी शान्ति सुरक्षा कायम गर्न पाँचखपर नगरपालिका 9 स्थित मालबासेमा साउन 30 गते प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काको प्रमुख आतिथ्यमा अस्थायी प्रहरी पोस्ट भर्तीवाल डाँडा स्थापना गरिएको छ। पाँचखपर नगरपालिकाका नगर प्रमुख विपिन राईको अध्यक्षतामा सम्पन्न भएको अस्थायी प्रहरी पोस्ट स्थापना कार्यक्रमको अवसरमा बोल्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काले समाजमा अपराध नियन्त्रण तथा न्यूनीकरण गरी शान्ति स्थापना गर्न स्थानीय नागरिकको अहम भूमिका रहने हुँदा भर्खरै स्थापना भएको अस्थायी प्रहरी पोस्टमा कार्यरत प्रहरी कर्मचारीहरूलाई कानून कार्यान्वयनमा सहयोग गर्न आम नागरिकहरूको थप जिम्मेवारी हुने बताउनुभयो। कार्यक्रमकै अवसरमा बोल्नुहुँदै पाँचखपर नगरपालिकाका नगर प्रमुख विपिन राईले लामो समयदेखिको निरन्तर प्रयासपछि स्थापना भएको नयाँ अस्थायी प्रहरी पोस्ट लगायत नगरपालिका क्षेत्रभित्र रहेका अन्य प्रहरी कार्यालय समेतलाई आवश्यक स्रोत साधनको व्यवस्था पालिकाले गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। पाँचखपर नगरपालिकाको पहलमा स्थापना गरिएको उक्त अस्थायी प्रहरी पोस्ट स्थापना कार्यक्रमको अवसरमा बोल्नुहुँदै जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले आम नागरिकको आकांक्षा बमोजिम कानून सम्मत विभागीय नीति निर्देशन बमोजिम कार्य गर्न र शान्ति सुरक्षा कायम राख्न तदारुकताका साथ आफ्नो जिम्मेवारी बमोजिम खटिन कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट अन्दाजी 2 घण्टा 30 मिनट पैदल दूरीमा रहेको उक्त अस्थायी प्रहरी पोस्टमा तत्कालका लागि प्रहरी हवलदार बलबहादुर भुजेलको नेतृत्वमा 5 जनाको टोली खटाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
खाँदबारी नगरपालिका 6 पाङठामा असार 10 गते दिउँसो 1:45 बजे घरमा कोही नभएको अवस्थामा एक बहादुर खत्रीको घरमा भएको चोरी घटनामा संलग्न सोही ठाउँ बस्ने 19 वर्षीय अनिस विष्टलाई प्रहरीले पक्राउ गरेपछि थप खुल्न आएका चोरी भएको सामान खरिद गर्ने दुईजनालाई समेत जिल्ला प्रहरी कार्यालय संखुवासभाले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ जिल्ला सुन्दर हरैचा नगरपालिका 3 गछिया स्थित रोनिज ज्वेलर्सका सञ्चालक 38 वर्षीय महेन्द्र कुमार थापा र खाँदबारी नगरपालिका 3 माने भन्ज्याङ बस्ने 37 वर्षीय रबिन विश्वकर्मा रहेका छन्। साउन 20 गते पक्राउ परेका महेन्द्र कुमार थापाले असार 10 गते एक बहादुर खत्रीको घरबाट चोरी भएको सुनका गहना रु 35,600मा र साउन 21 गते पक्राउ परेका रबिन विश्वकर्माले साउन 9 गते खाँदबारी नगरपालिका 7 बेलडाँडाबाट चोरी भएको सुनका सामान रु 21,600मा खरिद गरेको अनुसन्धानको क्रममा खुल्न आएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। पक्राउ परेका चोरी घटनामा संलग्न अनिस विष्टलाई साउन 27 गते संखुवासभा जिल्ला अदालत चैनपुरको फैसला आदेश अनुसार पूर्वपक्षको लागि जिल्ला कारागार कार्यालय संखुवासभा पठाएको र चोरीका सामान खरिद गर्ने महेन्द्र कुमार थापासँग रु 35,600 र रबिन विश्वकर्मासँग 21,600 धरौटी लिई अदालतले छाडेको समेत सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
अस्थायी प्रहरी चौकी केवाबेसी संखुवासभाबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध खैरो हिरोइन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खातबारी नगरपालिका 2 बस्ने 44 वर्षीय रोशन ओझा रहेका छन्। भदौ 1 गते राति 8 बजे अस्थायी प्रहरी चौकी केवाबेसी संखुवासभाबाट खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा धनकुटाबाट खातबारीतर्फ आउँदै गरेको को 20 प 188 नम्बरको निलो रङको पल्सर मोटरसाइकल रोकी चेकजाँच गर्ने क्रममा मोटरसाइकल चालक रोशन ओझाले लगाएको हेलमेटको फर्मभित्र प्लास्टिकमा पोको पारी लुकाई छिपाई ल्याइरहेको अवस्थामा 21 ग्राम 240 मिलिग्राम अवैध लागु औषध खैरो हिरोइन र निजको साथबाट नेपाली नगद रु 26,230 सहित बरामद गरी निजलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका ओझा उप लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ओइ मिलन, छिटो हिँड, कस्तो डर लाग्ने गरी बिजुली चम्केको। यस्तो बेला त जति सक्दो सुरक्षित स्थानमा बस्नुपर्छ।
कस्तो डरपोक रहेछ भने, के साह्रो डराएको हो त त?
यस्तो डरलाग्दो मौसम भएको छ, डराउनु परेन भने।
कति दौडेको भने पख्न, यो बिजुली चम्केको बेलामा एउटा सेल्फी खिचाउन भने दामी फोटो आउँछ कि। यता हेर त, यता हेर त।
अरे हेर्न यसको बुद्धि, आकाश गड्याङ गुड्याङ गरेको बेला बिजुली चम्किँदा र चट्याङ पर्न लाग्दा खुला ठाउँमा बस्नु हुँदैन भन्छन्, त भने सेल्फी खिच्ने कुरा गर्दैछस्।
केही हुन्न के, केही हुन्न।
यस्तो कुरामा खेलाँची नगर है, सानो हेलचेक्राइले ठुलो जोखिममा पर्न सकिन्छ।
ल तँलाई थाहा रहेछ त नि, अनि यस्तो बेलामा अरू चाहिँ के के गर्नुहुन्न सबै भन्न त।
लसुन, आकाशमा गड्याङ गुडुङ आवाज आउने बित्तिकै घरभित्र छिर्नुपर्छ। घरभित्र पनि सुरक्षित स्थानमा बस्नुपर्छ। झ्याल र भित्ताको नजिक नबस्ने, विद्युतीय उपकरणहरू र तार जडित फोन नचलाउने अनि धाराका पानीमा करेन्ट आउन सक्ने भएकाले पानी छुने चलाउने गर्नु हुँदैन, बुझिस्?
यी त भए घरभित्र हुँदा अपनाउने सावधानी, अनि घर बाहिर भए चाहिँ के गर्ने त्यो पनि भन्न त।
यस्तो बेला घर बाहिर भए ठुला रुखको ओत नलाग्ने, चिसो ठाउँमा नबस्ने, बिजुलीको खम्बाको नजिक बस्दै नबस्ने, पौडी खेल्न र नुहाउनु त झन् हुँदै हुँदैन। अनि गाडीमा भए सिसा लगाएर भित्रै बस्नुपर्छ।
ल आज धेरै कुरा जान्ने मौका पाइयो, तँलाई धेरै धेरै धन्यवाद है।
यी सावधानी अपनाइयो भने धेरै हदसम्म बच्न सकिन्छ भने चट्याङका कारण हुने मानवीय क्षति पनि कम हुन्छ। अब बुझिस् कुरा?
बुझे बुझे।
श्रोता, तपाईँ यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौँ नाटक घरेलु हिंसा।
यसपालि पनि मौसमले धोका दिने भयो, कति पानी पर्न सकेको होला, रोकिने त नामै लिँदैन त भाइ।
त्यही त भने दाइ, यसपालि पनि भने जति धान उब्जाउन सकिएन भने त ससुरालीले दिएको भैँसी बेच्नुमा केही उपाय नरहने भयो।
धन्न तिम्रो त दाइजोमा पाएको भैँसी भयो नि रहेछ भन न। यसपालि पनि पोहोर जस्तै भयो भने त आफ्नो त बिचल्ली नै हुने भयो भाइ।
आ छोड्नुहोस् दाइ, जे हुन लेखेको छ भएरै छाड्छ क्यारे। अर्को एक बोतल पनि थपाउँदा दाइ।
ए साउनी, अर्को एक बोतल पनि ल्याउनु त। के भन्नु भाइ, मन परेर बिहे गरिहालियो, अहिले न सम्पत्ति छ न सोचे जस्तो नै भएको छ। ससुराली पनि गतिलो चाहिँ हुनुपर्ने रहेछ के भाइ।
हो त नि दाइ, मेरो नै हेर्नुहोस् न, बिहेमा एउटा भैँसी, मोटरसाइकल, दराज घरैसम्म पुर्याउन आएका थिए। ससुराली चाहिँ दिलदार छन् है मेरा।
हो है, तिम्रा ससुराली दिलदार रहेछन्, आफ्नो त ससुराली दिगदार छन् भने के गर्नु भाइ, कर्मै यस्तो भएपछि।
ओहो, धेरै रात परिसकेछ दाइ, पानी पनि सिमसिम मात्र परिरहेको छ अहिले त। अब घरतिर लाग्ने हो कि के हो दाइ? तपाईँ राम्रोसँग जानुहोस् है, म चाहिँ लागेँ है दाइ, राम्रोसँग जानुहोस्।
ल ल भाइ ल, अब भोलितिर भेट्नुपर्छ है, म पनि जान्छु। ल राम्रोसँग जाऊ भाइ तिमी पनि।
होइन दाइलाई धेरै लाग्यो कि के हो दाइ?
छैन छैन। ए मिना, ढोका खोल, ढोका खोल भनेको सुनिनस्?
आज पनि जाँड धोकेर आउनुभयो होइन? आजभोलि के भएको छ के तपाईँलाई? के चिजमा चित्त बुझेन र यसरी सधैँ रक्सी पिएर आउनुहुन्छ हँ? जाँड खाएपछि पानीले निथ्रुक्क परेको नि मतलब हुन्न है तपाईँलाई।
के भएको छ भनेर सोधिस् होइन, टेन्सन भएको छ मलाई, टेन्सन।
के को?
पछुतो लागेको छ मलाई तँसँग बिहे गरेर। कुन दिनमा मेरो बुद्धि बिग्रेर तँसँग बिहे गरेछु भनेदेखि दाइजोमा एउटा नाथे छाता पनि दिन नसक्ने ससुराली भएपछि पानीमा भिजिहाल्छ नि।
हेर न यति घटिया सोचाइ, सधैँ दाइजोको कुरा गरेर कति तनाव दिनुहुन्छ मलाई। माइतीले दिन सकेनन् त के गर्नु? त्यही पनि बुवाले बिहेपछि एउटा मोटरसाइकल दिन्छु त भन्नुभएकै थियो नि। आमा बिरामी भएर जोडेको पैसा सकियो। दिन रातको यस्तो रणाकोले म तपाईँसँग बस्न सक्दिनँ है अबदेखि।
ए जा, ए जा जा, अहिले नै निस्किहाल मेरो घरबाट। मेरै लाएर मेरै खाएर मलाई नै घुर्की देखाउँछस् बस्दैन भनेर तँलाई त कुटाइ नपुगे हो क्या हो?
अय्या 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 नि मरे।
पाङ्गो भन्दा कुरो नगर्ने, मेरो घरमा एकछिन पनि नबस् त, जा गइहाल।
अय्या अय्या।
ए, हामीले तपाईँको कुरा बुझ्यौँ। दाइजो नपाएको न्युमा तपाईँको श्रीमानले तपाईँलाई शारीरिक र मानसिक हिंसा गर्नुभएको रहेछ।
हो नि म्याम, हाम्रो विवाह भएको धेरै समय पनि भइसकेको छैन। पहिला पहिला त केही भन्नु भएन, तर पछिल्लो समय दाइजोको विषय निकालेर मेरो माइती र मलाई बेला बेलामा मानसिक तनाव दिनुहुन्छ। कति दिन त भोक भोकै बस्नु परेको छ। घर कसरी चल्छ कुनै मतलब नै छैन। हुँदा हुँदा हातपात समेत गर्न थाल्नुभयो। मैले जति सक्दो सहेकी हुँ, तर म्याम उहाँले अति नै गर्नु भएपछि सहनै नसक्ने भए। न्याय खोज्न यहाँसम्म आएकी छु।
यहाँ आएर एकदम ठिक गर्नुभयो। तपाईँमाथि घरेलु हिंसा भएको छ। तपाईँको श्रीमानको विरुद्धमा एउटा जाहेरी लेखाएर जानुहोस्, बाँकी काम हामी गर्छौँ।
हुन्छ।
म्याम जय नेपाल। उहाँ नै हो युसुफ भन्ने मान्छे।
जय नेपाल। ए, तपाईँ नै हो?
हो, म नै युसुफ हो। के भएर म्याम, किन मलाई यसरी यहाँ ल्याउनु भएको होला?
सबै कुरा थाहा भएर नि केही थाहा नभए जस्तो नगर्नुहोस्। दाइजो नदिएको कारण दिनरात हैरानी दिने अनि मध्यरातमा श्रीमतीलाई घरबाट निकाल्नु भएको रहेछ नि।
म्याम, म त रक्सीको तालमा थिएँ, त्यसैले खासै केही याद नै भएन हजुर।
कुरा त्यो दिनको मात्र होइन, अघि पछि पनि तपाईँले शारीरिक मानसिक यातना दिइराख्नुहुन्छ अरे। तपाईँकी श्रीमतीले तपाईँ विरुद्ध जाहेरी दिनुभएको छ। पहिले राजी खुसीमा बिहे गर्ने अनि अहिले दाइजोको न्युमा ससुराली पक्ष र श्रीमतीलाई मानसिक तनाव दिन पाइन्छ? दाइजो लिनु दिनु अपराध हो भन्ने थाहा छैन तपाईँलाई? तपाईँले जानी जानी अपराध गर्नुभएको छ। त्यसकारण तपाईँलाई घरेलु हिंसा कसुर सजाय ऐन 2066 अनुसार कारवाही हुन्छ। असै साहब, उहाँलाई भित्र लैजानुहोस् त।
हुन्छ म्याम, तपाईँ यता आउनुहोस् त।
हवस् त श्रोता, आगामी महिनाको पहिलो सोमबार पुनः कार्यक्रममा उपस्थित हुने बाचाका साथ संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गण्डकी कोशी कर्णाली मेची र